रहबर अन्सारीजी, तपाईँले आफ्नो पार्टी किन छाड्नु भएको?
अब यो यसका विविध कारणहरू छन्। यो पार्टी छोड्नुको कारण चाहिँ अब जहाँ विचार मिल्दैन होइन, अथवा आफूले सोचेको, आफूले जुन जुन उद्देश्यका साथमा पार्टीमा बसिएको थियो त्यो उद्देश्यमा आफू अगाडि बढ्न नसक्ने अवस्था हुँदाखेरि हामी त देश र जनताको सेवा गर्ने भनेर राजनीतिमा होमिएका हौँ होइन। त्यो गर्ने स्पेस पार्टीले सही तरिकाले सही विचार गर्न नदिँदाखेरि त्यहाँ बसिरहनु उचित हुन्न जस्तो मलाई लागेर मैले छोडेको।
तपाईँले आफ्नो राजीनामा पत्रमा चाहिँ प्रचण्डलाई अहिले नेकपाको संयोजक नभइकन पूर्व माओवादी अध्यक्ष सम्बोधन गर्नुभयो, यस्तो किन गर्नुभएको?
त्यसको कारण चाहिँ म निर्वाचन आयोगमा आज पनि म हँसिया गोलाकारभित्र हँसिया हतौडाबाट जितेको प्रदेश सांसदको रूपमा मेरो नाम दर्ता रहेको छ र म नेकपा माओवादी केन्द्रमै सदस्यता लिएर यो पार्टीमा आएको थिएँ, त्यसैले नेकपा माओवादी केन्द्र नै मैले छोडेको हो। त्यही मैले भन्न खोजेको कुरा त्यही हो त्यसमा।
पहिले तपाईँको पार्टीका कतिपय समर्थकले कतिपय ठाउँमा रुखमा चिन्हमा भोट हाल्नु परेको छ, कहिले सूर्यमा हाल्नु परेको छ, अरू पार्टीका मान्छेले नि हँसिया हथौडामा भोट हालेका छन्। अहिले आएर तपाईँलाई यो यसरी चिन्ह बदलियो भनेर एकदम सहानुभूति लिनुपर्ने स्थिति किन आयो?
हजुर, होइन, चिन्ह बदलियो भनेर मैले सहानुभूति लिन खोजेको होइन। यो चाहिँ एउटा पार्टीको स्ट्यान्ड, पार्टीको विचार, पार्टीको सिद्धान्तभन्दा कति डेभिएट हुने र कतिसम्म जाने भनेर होइन, प्र्याग्मेटिजमको नाममा होइन, व्यवहारिकताको नाममा चाहिँ कतिसम्म कम्प्रोमाइज गर्नु सकिन्छ भन्ने कुरा चाहिँ नेतृत्वले बुझ्नुपर्ने कुरा हो। अब त्यसमा कुनै लिमिटै छैन, ब्रेकै फेल भइसकेपछि त त्यो दुर्घटना हुन्छ भन्ने हिसाबले कमसेकम हाम्रो अहिले समय छ, अवस्था छ, अझ धेरै समय जनताको सेवा गर्न सकिन्छ, जनतालाई यसरी धोकामा राख्न चाहिँ सकिन्न भनेर मैले छोडेको।
प्रचण्डबाट अब पार्टी निर्माण सम्भव छैन भन्ने तपाईँको निष्कर्ष हो?
त्यो त अब जनतामाझ क्लियर छ होइन। उहाँको योगदान अविस्मरणीय छ होइन। उहाँले यो देशमा, यो राज्यमा गर्नुभएको योगदानको कदर गर्छु म होइन। तर अब समय सान्दर्भिक छैन। अब चाहिँ उहाँले जुन जुन ढङ्गले पार्टीलाई अगाडि लगेर 16वटा 17वटा 20वटा कतिवटा पार्टी मिलाउँदै अब चाहिँ बृहत् कम्युनिस्ट एकता गर्छु भन्नुभएको छ, त्यो कुरा सम्भव छैन र त्यसमा कम्युनिस्ट पार्टीको मर्म पनि देखिन जस्तो मलाई लाग्छ। अब
तपाईँको राजनीतिक जीवन अब कसरी अगाडि बढ्छ रहबरजी?
देश, जनता, समाजको सेवा गर्दै अगाडि बढ्छ भन्छु अहिलेको लागि।
तपाईँ कुनै पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ छिट्टै?
अहिले त्यस्तो मैले केही सोचेको छैन। हेरौँ अब अगाडि कसरी मेरो विचारसँग कहाँ मेल खान जान्छ, कहाँ कसरी मैले काम गर्न सक्छु भन्ने कुरा म आफ्नो स्पेस आफै क्रिएट गर्छु। अब
प्रतिनिधि सभाको आउँदै गरेको फागुनको चुनाव तपाईँ प्रतिस्पर्धा गर्नुहुन्छ प्रदेश सभाबाट राजीनामा दिएर?
त्यो विषयमा चाहिँ मैले आफ्ना जो जनताले मलाई चाहिँ निर्वाचित गरेका छन् उनीहरूसँग मैले सरसल्लाह नगरेर चाहिँ मैले ठ्याक्कै डिसिजन लिन नमिल्ने अवस्था छ। अब केही दिनमा सल्लाह गर्छु।
तपाईँको देखाइमा अहिले नेपालको राजनीतिमा मुख्य समस्या के हो जसको कारणले परम्परागत पार्टीहरूको बिचमा ठुलो आन्तरिक प्रश्नहरू सामना गर्नु परिराखेको छ?
होइन, अहिले नेपालको कन्टेक्समा मैले हेर्नु भने परम्परा पार्टीहरूलाई ठुलो आन्तरिक यो प्रतिस्पर्धा अथवा यो आलोचना सहनुको कारण के भन्दाखेरि राजनीतिलाई चाहिँ जुन ढङ्गले, जुन सकारात्मक ढङ्गले राजनीतिको थ्रु यो जनता र देशको सेवा गर्न सकिन्छ र देशले एउटा निकास पाउनुपर्छ भन्ने कुरा चाहिँ यो खालि भाषणमा उच्चारणमा मात्र रह्यो होइन। प्र्याक्टिकली कुनै पनि पार्टीले चाहिँ त्यो कुरालाई सम्बोधन गर्न सकेका छैन। अब जनताले चाहिँ खोजेको के भन्दाखेरि जनतालाई अब ठुल्ठुलो भाषणहरू, ठुल्ठुलो सिद्धान्त कुराहरू होइन कि ठ्याक्कै रिजल्ट खोजेका छन् होइन। त्यो रिजल्ट दिन नसक्ने अहिलेको विडम्बना भन्छु म।
तपाईँले आफ्नो पत्रको बोधार्थ चाहिँ जनयुद्धका शहीद परिवारलाई दिनुभएको छ, दोस्रोमा परिवर्तनका लागि विगतमा लडेका तर पछि चाहिँ सत्ता र सुविधा चाहेकाहरूलाई दिनुभएको छ, तेस्रो अनि अवसरवादीहरूलाई दिनुभएको छ र अन्तिममा चाहिँ वास्तविक शहीदहरूलाई तपाईँले बोधार्थ दिनुभएको छ। भनेपछि तपाईँ विचारधाराको हिसाबले चाहिँ विगतमा जुन कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टी चाहिँ अझै पनि कुनै न कुनै रूपमा तपाईँको आस्था र सहानुभूति चाहिँ त्यतै छ। तपाईँ विगतमा माओवादी भएको हुनाले प्रगतिशील लोकतान्त्रिक पार्टी या अन्यत्र कतै हुन सक्नुहुन्छ भनेर हामीले अनुमान गरौँ?
होइन, यसलाई विचारधाराको हिसाबले भन्दा नि मैले यहाँ के गर्नु यो देशले विभिन्न चरणमा, विभिन्न समयमा विभिन्न किसिमका आन्दोलन, विभिन्न किसिमका क्रान्ति हेर्दै आएका छन् र विगतमा सबैभन्दा सान्दर्भिक क्रान्ति भएको यो जनयुद्धसम्म लेटेस्ट जुन क्रान्ति भयो त्यो जनयुद्धबाट चाहिँ यो राज्यले धेरै चिज पाएका हुन् होइन। जनताले धेरै अपेक्षा गरेका हुन्, धेरैले शहादत दिएका हुन्। ती सबै कुरा गर्दै गर्दाखेरि अहिले आएर चाहिँ यो यत्रो यत्रो लामो समयमा पनि होइन ती क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्न नसक्नु भनेको यो चाहिँ नाकामी हो भन्ने खोजेको। त्योभन्दा बढी मैले यसमा केही आफ्नो विचारधारा चाहिँ यहाँ प्रश्न पार्न खोजेको होइन।
तपाईँ व्यक्तिगत रूपमा पार्टी छोड्नु भएको कि तपाईँसँग कुनै समूह या ठुलै त्यस्तो टिम पुस्ता केही छ?
अहिलेको लागि मैले व्यक्तिगतै भनौँला, किनकि त्यो राजीनामा पत्र फकत मेरो मात्र हो होइन। त्यो समूह टिम के हुन्छ भन्ने कुरा त अहिले समयले बताउँछ।
तपाईँ केही समयदेखि निरन्तर विद्रोहमै हुनुहुन्छ। अस्ति पनि कालो मोसो पोतेको प्रसङ्ग संसदको घटना चर्चामै रहेको थियो। भनेपछि तपाईँले तयार गर्न खोजेको यात्रा जस्तो कतिपयले चाहिँ रासोपाहरू, कुलमान घिसिङहरू लगायत विभिन्न समूहहरूले एउटा ढङ्गले राजनीति गरिराखेका छन्।
हजुर
कङ्ग्रेसभित्र पनि सुधार र परिवर्तनको बहस चलिराखेको छ।
हजुर
एमालेको पनि आफ्नै खालको कुराहरू छ।
हजुर
त्यस्तो तपाईँ कतै आफूलाई कतैसँग निकट पाउनुहुन्छ अहिले?
हजुर। होइन, अब विभिन्न पार्टीमा विभिन्न व्यक्तिहरू छन् होइन, सबैजना कुनै न कुनै विचारले ड्रिभन छन् होइन। कतिपय म कुनै एउटा फलानु पार्टी गलत हो फलानु पार्टी सही भन्दिनँ होइन। विभिन्न पार्टीमा सही उद्देश्यका साथ राजनीतिमा लागेका व्यक्तिहरूले आफ्नै किसिमका एक्सपर्टिजहरू छन्, आफ्नै विचार छन् होइन। ती पोजिटिभ व्यक्तिहरूसँग छु म जस्तो लाग्छ। म नेपाली काङ्ग्रेसको भए पनि, एमालेको भए पनि, रासोपाको भए पनि, प्रगतिशील उसको भए पनि सबैका राम्रो ब्रेन्सहरूलाई चाहिँ मान्छु। कुनै एउटा स्पेसिफिक
तपाईँले पार्टी छाड्नु अगाडि प्रचण्डसँग या उहाँको सेक्रेटरिएटसँग केही कुरा गर्नुभएको थियो?
होइन, त्यस्तो मैले कुनै पनि कुरा गरेको छैन यस विषयमा।
स्वेच्छाले आफ्नै ढङ्गले राजीनामा दिनुभएको।
स्वेच्छाले छाडेको हजुर, एकदम एकदम हजुर।
हस् ल रहबरजी, तपाईँलाई शुभकामना छ।
धन्यवाद हजुर, धन्यवाद।
हस्।